प्रधानमन्त्री प्रति ओलीको आक्रोश, तपाई चुनाव गराउने हो, तमासा नदेखाउनुहोस्। राजधानीमा एमालेको प्रदर्शन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बेलगाम भएको भन्दै सरकारले गर्यो पक्राउ गर्ने तयारी। नेकपा एमालेको कार्यक्रममा एमालेकै कार्यकर्ताले केपी ओली विरुद्ध गरे नाराबाजी। बारामा माओवादी रासपा र राप्रपाले एमालेमाथि हमला गर्यो, केपी ओलीको आरोप। सुदन गुरुङले सिमरा स्थित आफ्नो घरमा गएर धाकधम्की र ज्यानमाथि दागा धरेको किसान श्रेष्ठको गुनासो। सरकारलाई प्रहरी पनि एमाले पनि अदालतको हो भने जस्तो लागेको छ, केपी शर्मा ओलीको जिकिर। गगन थापा भन्छन्, मङ्सिरमा महाधिवेशन, विशेष महाधिवेशन निर्विकल्प जस्तै भएको छ। युवाहरूलाई नयाँ नेपालको नेतृत्वको लागि तयार पार्ने प्रचण्डको जिकिर। पर्यटन प्रवर्धनका लागि छैठौँ बन्दीपुर महोत्सव। दल र विभिन्न समूहलाई घृणा र उत्तेजनाको भाषा प्रयोग नगर्न काङ्ग्रेसको आग्रह। बाराका प्रहरी प्रमुख तामाङ हेड क्वार्टरमा तानिए। सुदन गुरुङले सिमरा स्थित आफ्नो घरमा गएर धाक धम्की दिएको एमाले नेताको जिकिर। निर्वाचनमा भाग लिने दलको संख्या 40 पुग्यो। निर्वाचनमा आयोगले अस्थायी बसोबास स्थलबाट पनि मतदान गर्न पाउने व्यवस्थाबारे अध्ययन गर्दै। सङ्कटपछि सङ्कटमा डुबेको देश समाधानको मोर्चामा डाक्टर शेखर कोइराला। वर्तमान सरकार अवैधानिक तरिकाबाट लोकतन्त्रको विरुद्ध निर्माण भयो, केपी ओलीको जिकिर। संसद पुनर्स्थापना हुनुपर्छ, हुन्छ, अर्को विकल्प छैन, केपी ओली। युवाहरूको आन्दोलनले नयाँ ऊर्जा दियो प्रचण्ड। नेकपा र जेन्जीको मुद्दा एउटै हो, पुष्पकमल दाहाल प्रचण्डको जिकिर। झुम्का कारागारबाट भागेका कैदीहरू पक्राउ, प्रधानमन्त्रीलाई ओलीको चुनौती, यो त एमालेमय देश हो, अब के गर्नुहुन्छ? वर्तमान सरकारको उत्पत्ति नै गलत बाटोबाट भयो, यसलाई एमाले छिट्टै अन्त्य गर्छ, केपी ओली। वर्तमान सरकारलाई अदालतले संवैधानिक ठहर्याउने ठाउँ छैन, अध्यक्ष ओलीको जिकिर। गुल्मीको पौधी अमराई बोम बहादुरको शव भेटियो। राजधानीमा एमालेको जनप्रदर्शन, यातायात व्यवस्था ठप्प। मन्त्री घिसिङले लिए बागमतीको ढल व्यवस्थापनबारे जानकारी। र सुशीला कार्की र केपी ओलीले मुलुकलाई अस्थिरताको भुमेरीमा हालेको प्रभु शाहको आरोप। ओलीले भने एमाले सबैको रक्षा गर्छ, प्रधानमन्त्रीले सरकार छान्नुपर्छ। एमालेको जनसभाले काठमाडौँको ट्राफिक अस्तव्यस्त। यादवको अध्यक्षतामा जसपा नेपालको 79 सदस्यीय केन्द्रीय युवा संगठन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई चुनाव गराउने अधिकार नै नभएको दावी गरेका छन् भने उता सरकारले केपी शर्मा ओलीलाई पक्राउ गरेर छानबिन गर्ने तयारी गरेको खुलासा भएको छ। भिरकुटी मण्डपमा आयोजित जनसभालाई सम्बोधन गर्दै केपी शर्मा ओली बेलगाम घोडा जस्तै बोलेका छन्। यो सरकारले जनताले नछानेको भएकाले हट्न तयार रहन उनले चुनौती दिएका छन्। उनले प्रधानमन्त्रीलाई भने, तपाईँको चुनाव गराउने, तपाईँसँग चुनाव गराउने कुनै अधिकार छैन, तपाईँहरू सरकारबाट हट्नुपर्छ, यो लोकतन्त्र हो। उनले सरकारले चुनावको नाममा तमासा देखाएको आरोप पनि लगाएका छन्। उनले संसद पुनर्स्थापनापछि सर्वदलीय सरकार बनाएर संविधान संशोधन हुनुपर्ने बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ पुस्तालाई वैचारिक, राजनीतिक, भावनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेतृत्वको रूपमा तयार पार्ने जिम्मेवारी रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित जेनजीसँग नेपाली कम्युनिस्ट पार्टी विषय कार्यक्रममा उनले आउने चुनावमा धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने सफल गर्ने व्यवस्था आएको भन्दै नयाँ पुस्तालाई बढीभन्दा बढी जिम्मेवारी दिने र त्यसमा पुराना पुस्ताका क्रान्तिकारीहरूको जिम्मेवारी रहेको बताएका छन्। उनले भने, अब हाम्रो सपना वैचारिक, राजनीतिक, भावनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेतृत्वको रूपमा तयार पार्ने र आउने चुनावमा धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने संकल्प गर्ने अवस्था आएको छ। यसबारे हामीले छलफल गरेका छौँ, छिट्टै यो निर्णय पनि गर्नेछौँ। नयाँ पुस्तालाई बढीभन्दा बढी जिम्मेवारी दिने पुराना पुस्ताका क्रान्तिकारीहरूको जिम्मेवारी हो। यस्तै उनले युवाहरूलाई उत्तराधिकारी निर्माण गर्ने र जिम्मेवारी दिने संकल्प र सपना देख्नुपर्ने भन्दै अब युवाहरूलाई नयाँ नेपालको नयाँ नेताको रूपमा तयार पार्ने बताएका छन्। उनले भने, 1000 जेनजी युवाहरूलाई पार्टीमा स्वागत गर्दै गर्दा हामीले देखेको सपना नेपालबाट सामन्ती उत्पीडनको अन्त्य गर्ने, वैदेशिक हस्तक्षेपको अन्त्य गर्ने र जनताको नेपाल बनाउने सपना बोकेर गरेका कामहरू स्मरण भएको छ। नयाँ पुस्तालाई देख्दा अब हामीले नयाँ सपना देख्नुपर्छ भन्ने महसुस गरेको छु, उनले बताएका छन्। त्यस्तै विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले घृणा र उत्तेजनाको भाषा प्रयोग नगर्न सबै राजनीतिक दल र समूहहरूलाई आग्रह गर्ने निर्णय गरेको छ। शनिबार केन्द्रीय समितिको बैठकको केही राजनीतिक दल र समूहको जबरजस्ती उत्तेजना फैलाउने, कतै प्रतिशोधको भाव फैलाउने, कतै निषेधको भाव फैलाउने काम भइरहेको भन्दै यस्तो निर्णय गरेको जनाएको छ। जसरी हुन्छ देशलाई थप हिंसातिर लिएर प्रवृत्तिहरू देखा परेको काङ्ग्रेसलाई चिन्ता लागेको छ। यी प्रवृत्तिहरू जुन समूहबाट भए पनि, जुन दलबाट भए पनि त्यो गलत छ भन्ने हाम्रो ठहर छ र हामी यसको विरुद्धमा उभिन्छौँ। हामी यो बेला कुनै पनि राजनीतिक दललाई घृणाको भाषा, उत्तेजनाको भाषा प्रयोग नगर्न र त्यसका निम्ति कुनै काम नगर्नका लागि अनुरोध र सचेत गराउँछौँ, बैठकपछि महामन्त्री गगन थापाले भनेका छन्। सँगै राजनीतिक दलहरूले निर्बाध रूपमा आफ्ना गतिविधि गर्न पाउने काममा कसैले अवरोध पुर्याउन हुन्न भन्नेतर्फ पनि हामी सचेत गराउन चाहन्छौँ, उनले बताएका छन्। महामन्त्री थापाले आजको बैठकले सबैभन्दा महत्त्वपूर्ण निर्णय भदौ 23 र 24 गतेको नेपालको नवयुवाको सुशासनका लागि भ्रष्टाचार जरैदेखि निमट्यान्न पार्ने उद्देश्यले गरेको आन्दोलनको सम्मान गरेको बताएका छन्। नवयुवाले जुन भाव प्रकट गर्नुभएको छ हामी त्यसको सम्मान गर्छौँ, हामी त्यसलाई ग्रहण गर्छौँ, त्यसबाट हामी सिक्न चाहन्छौँ र त्यसमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गर्नुपर्ने थप पहल कदमी हामी गर्छौँ, गगन थापाले भनेका छन्। उनले अहिले केही दल र समूह निषेधको राजनीति अगाडि बढाउन उद्धृत भइरहेको भन्ने टिप्पणी गरेका छन्। त्यस्तै काङ्ग्रेसले सबैसँग संवाद गर्ने निर्णय गरेको थापाले जानकारी दिएका छन्। हामी बहुपक्षीय संवाद गर्छौँ। नेपालको संविधानलाई केन्द्रमा राखेर हामी नेपालको सबै राजनीतिक दल र पुराना दल, भर्खर दर्ता भएका दल, जेनजी साथीहरूसँग, नागरिक समाज, सरकारसँग छलफल गर्छौँ, थापाले बताएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारले लोकतान्त्रिक प्रणाली अस्वीकार गरेको बताएका छन्। एमाले बागमती प्रदेश कमिटिले काठमाडौँमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उनले सुशीला कार्की नेतृत्वको कृत्रिम ढङ्गले सरकार गठन भएको बताएका छन्। यो सरकार लोकतन्त्र विरुद्ध गठन गरिएको, यसले लोकतान्त्रिक चरित्र देखाउन सक्दैन। उनले भने यो सरकारको संवैधानिक परीक्षण हुनै पर्दछ। संविधानले यसलाई कुनै हालतले उचित ठहराउन सक्दैन। मानिसको पुस्तासँग जोडेर जेनजी भनिएकोमा यो शब्दावलीलाई अध्यक्ष ओलीले कृत्रिमको संज्ञा दिए। जेनजीका नाममा युवाहरूलाई दिग्भ्रमित पार्ने र युवालाई दुरुपयोग गर्ने काम भएको छ, उनले भनेका छन्। हामी सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा लडिरहेका थियौँ। त्यति बेला युवाहरूलाई भड्काएर हामी विरुद्ध प्रयोग गरियो, देश जलाएर खरानी पारियो। अध्यक्ष ओलीले कुनै नाटक गरेर देश नचल्ने बताएका थिए। उनले फागुन 21मा निर्वाचन गराउने कुरा यो सरकारले नसोचेको दावी गरे। नहुने निर्वाचनको भ्रममा नपर्न उनले आग्रह गरेका छन्। नेतालाई बाहिर जाने आदेश छैन। जेनजीको नामले एयरपोर्ट बन्द गरेको छ, प्रहरीमाथि आक्रमण गरेको छ, प्रहरीलाई प्रतिवाद गर्ने आदेश दिएको छैन। उनले भने सरकारलाई प्रहरी पनि एमाले, सशस्त्र पनि एमाले, अदालत पनि एमाले, सेना पनि एमाले जस्तो लाग्न थालेको छ, कर्मचारी पनि एमाले भन्न थालेको छ। रेबिज लागेको एउटा जनावरले जता पनि पानी देख्छ, उनले आरोप लगाएका छन्। त्यस्तै जेनजी अगुवा सुदन गुरुङ सहितका व्यक्तिले आफ्नो घर फोरी जलाउने धम्की दिएको प्रति विघटित प्रतिनिधि सभाका सदस्य तथा नेकपा एमालेका नेता किसान श्रेष्ठले आपत्ति जनाएका छन्। आफू पार्टीको कामको सिलसिलामा काठमाडौँमा रहेको बेला शनिबार सीमा र औरा स्थित उनकै घरमा पुगेर पुनर्निर्माणमा सरिएका कामदारलाई गुरुङले धम्क्याएको आरोप श्रेष्ठले लगाएका छन्। विज्ञप्ति जारी गर्दै श्रेष्ठले भनेका छन्, लुटपाट र गुण्डागिर्दी शैलीमा सुदन गुरुङ भन्ने व्यक्ति प्रवेश गरी 24 गते जलाइएका घर पुनर्निर्माण गर्ने मेरो कर्मचारी कामदारलाई धम्क्याउने र फेरि घर जलाउँछु भन्दै तेरो नेतालाई जे पनि हुन सक्छ भनेर धम्की दिएको घटनाको घोर भर्त्सना गरेका छन्। एमाले नेता श्रेष्ठले जेनजीको नाममा भइरहेको आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार समक्ष माग गरेका छन्। उनले 3-4 गते सिमरामा भएको प्रदर्शनको क्रममा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। आफ्नै कार्यकर्ताले कुटेकाहरूलाई शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै एमाले नेताहरूले नाटक गरेको भन्दै जेनजी आक्रोशित बनेका छन्। उता आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन दर्ता हुने दलको संख्या 40 पुगेको छ। निर्वाचन आयोगका अनुसार बिहिबारसम्म 33वटा दल दर्ता भएकोमा शुक्रबार थप 7वटा दल दर्ता भएका छन्। शुक्रबार दर्ता हुने दल रुकमणी चौधरी नेतृत्वको संघीय नेपाल पार्टी, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, दिनेश राज प्रसाई नेतृत्वको गतिशील लोकतान्त्रिक पार्टी, कृष्ण कुमार राई नेतृत्वको नेपाली जनश्रमदान संस्कृति पार्टी रहेका छन्। यस्तै कवीर सोफ नेतृत्वको नागरिक उन्नति पार्टी, नेपाल भूपी राईको नेतृत्वको राष्ट्रिय साझा पार्टी र रमेश नाल्बो नेतृत्वको परिवर्तन पार्टी पनि आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनमा प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि शुक्रबार दर्ता भएका छन्। निर्वाचन आयोगका अनुसार मङ्सिर 10 गतेसम्म प्रतिनिधि सभा निर्वाचनमा भाग लिन चाहने दल र मङ्सिर 7 गतेसम्म राष्ट्रिय सभा निर्वाचनमा भाग लिन चाहने दलले दर्ता गराइसक्नुपर्ने बताएको छ। प्रतिनिधि सभामा भाग लिन पहिलो दिन मङ्सिर 1 गते 12 दल दोस्रो दिन 2 गते 5 दल, तेस्रो दिन 3 गते, चौथो दिन 4 गते 8-8 दल र पाँचौं दिन 5 गते 7 दल दर्ता भएका छन्। यस्तै आगामी माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभा निर्वाचनमा भाग लिन दर्ता हुने दलको संख्या 8 पुगेको छ। शुक्रबार डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र कवीर सोप नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नेपाल यो प्रयोजनका लागि आयोगमा दर्ता भएका छन्। राष्ट्रिय सभा निर्वाचनमा भाग लिन पहिलो दिन मङ्सिर 1 गते 3 दल, दोस्रो दिन 2 गते एउटा दल, तेस्रो दिन 3 गते 2 दल र पाँचौं दिन 2 दल दर्ता भएका छन्। चौथो दिन 4 गते भने एउटा पनि दल दर्ता नभएको जनाइएको छ। उता नेपाल हाल गम्भीर राजनीतिक अस्थिरता, सुशासन सङ्कट, सुरक्षागत कमजोरी र भ्रष्टाचारका काण्डहरूमा कारणले अनिश्चिततामा फसेको छ। यस्तो विषम अवस्थामा ऐतिहासिक रूपमा लोकतान्त्रिक आन्दोलनमा अग्रणी कोइराला परिवारको भूमिकाको निरन्तरता जोगाउँदै काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला आशयको दियो बनेर उदाएका छन्। 2062 साथीको शान्तिपूर्ण आन्दोलनदेखि माओवादीलाई मुख्यधारमा ल्याउने जोखिमपूर्ण मध्यस्थकर्ता, संविधान निर्माण प्रक्रियामा सहायक भूमिकासहित उनी गिरिजाप्रसाद र सुशील कोइरालाको विश्वसनीय सहयोगी रहँदै आएका थिए। हाल देखिएको जेनजी आन्दोलन, त्यसपछिको हिंसा, भ्रष्टाचार, उजागर काण्डहरू र राज्यका तिनै अङ्ग कमजोर बनाउने प्रयासबीच डाक्टर कोइरालाको संयमित, सन्तुलित र नैतिक नेतृत्वले पुनः ध्यान खिचेको छ। काङ्ग्रेसभित्र बढ्दो विभाजन, अनिर्णय र नेतृत्वविहीनताको कारणले उत्पन्न चुनौतीका बीच उनी मध्यमार्गी समाजसेवी र सिद्धान्तमा अडिग नेताका रूपमा पार्टीलाई एकताबद्ध गर्दै देशमा निकास दिन सक्ने सशक्त विकल्पको रूपमा हेरिएको छ। युवाको नयाँ चेतना र पुरानो पुस्ताको मूल्य परम्पराबीच पुल बन्न सक्ने क्षमता बोकेका डाक्टर शेखर कोइरालालाई आज मुलुकले लोकतान्त्रिक स्थिरता र सुशासनको प्रमुख आशाको रूपमा लिएको छ। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विघटित प्रतिनिधि सभा बिउतने ठोकुवा गरेका छन्। शनिबार काठमाडौँको भृकुटी मण्डपमा आयोजित जनसभालाई सम्बोधन गर्दै ओलीले असंवैधानिक तवरले विघटन गरिएको संसद पुनर्स्थापनाको अर्को विकल्प नरहेको जिकिर गरेका छन्। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटनको सिफारिसलाई नै अनाधिकृत र असंवैधानिक भएको बताए। उनले संविधान विपरीत गरिएको सिफारिसका आधारमा संसद भङ्ग हुनु दुर्भाग्यपूर्ण रहेको भन्दै यसलाई सच्याउनु पर्नेमा जोड दिएका छन्। सम्बोधनको क्रममा ओलीले भने अनाधिकृत र असंवैधानिक सिफारिसमा भङ्ग भएको प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्दछ र हुन्छ, अबको बाटो अर्को छैन। संसद पुनर्स्थापनाको माग गर्दै ओलीले देशलाई निकास दिने सामर्थ्य एमालेसँग मात्र रहने दावी गरे। उनले भने समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्न र परिपूर्ण लोकतन्त्रको माध्यमबाट जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्न एमाले निर्णायक राष्ट्रिय शक्तिको रूपमा अगाडि बढ्नेछ। ओलीले आजको विशाल जनप्रदर्शन र र्याली पुनः संसद स्थापनाको संकल्प र एमालेको शक्ति प्रदर्शनका लागि आयोजना गरेको प्रश्न पारेका छन्। उनले देशलाई विधिको शासनमा फर्काउन र संविधानको रक्षा गर्न आफ्नो पार्टी दृढ संकल्पित रहेको पनि बताएका छन्। उता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको महाधिवेशन निर्वाचनभन्दा अगाडि अनिवार्य रूपमा गर्नुपर्ने बताएका छन्। शनिबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नयाँ नीति र नेतृत्वको साथमा पार्टी निर्वाचनमा होमिनुपर्ने भन्दै निर्वाचनभन्दा अघि अनिवार्य रूपमा पार्टीको महाधिवेशन गर्नुपर्ने बताएका छन्। महामन्त्री थापाले निर्वाचन अघि नियमित महाधिवेशन गर्नका लागि समय अपुग हुने भएकाले अब विशेष महाधिवेशन निर्विकल्प भएको बताए। उनले पुस मसान्तभित्र अदाविक अधिवेशन पनि नगर्ने र विशेष महाधिवेशन पनि गर्दिन भन्न नपाइने जिकिर गरे। उनले आगामी मङ्सिर 11 गते बस्ने बैठकले पुसभित्र अदावधिक अधिवेशन वा मङ्सिर मसान्तभित्र विशेष महाधिवेशनको निर्णय गर्ने बाहेक अन्य विकल्प नरहेको प्रश्न पारेका छन्। महामन्त्री थापाले महाधिवेशनको विषयमा सकभर एकमतका साथ निर्णय गर्ने प्रयास भइरहेको उनले दावी गरेका छन्। उता प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दबाब दिन काठमाडौँमा एमाले सभा राखेको दिन नेपाली काङ्ग्रेसले एक महिना लामो केन्द्रीय कार्य समितिको बैठक सम्पन्न गर्दै चुनावमा जाने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म शक्ति प्रदर्शनलाई निरन्तरता दिने घोषणा गरेका छन्। भृकुटी मण्डपमा सभा गर्दै ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म एमाले सभा जारी राख्ने बताएका हुन्। यो अन्तिम होइन, सुरुवात हो। यो कुनै भोट माग्नलाई चुनावी सभा गरिएको होइन। ओलीले भने देश बचाउन, लोकतन्त्र बचाउन, संविधान बचाउन, जनताको अधिकार बचाउन गरिएको सभा हो। प्रतिनिधि सभा पुनर्स्थापना गराएर छान्ने समेत ओलीले दावी गरे। आगामी दिनमा अझ व्यापक, अझ सशक्त सभा गर्दै जानेछौँ जबसम्म प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन। ओलीले भने माग राख्नलाई राखिएको माग होइन, यो पूरा गराउनको लागि राखिएको माग हो। एमाले अगुवा राजनीतिक शक्ति भएकाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा नेतृत्व गर्ने बताएका छन्। उनले अरू राजनीतिक दलहरूलाई पनि पुनर्स्थापनाको पक्षमा उभिन पटक पटक आग्रह गरेका छन्। एमाले यसको अग्रभागमा छ। सबै पोलिटिकल पार्टीहरूलाई पनि पोलिटिकल पार्टीको उचित साबित हुने गरी प्रस्तुत हुन पनि आग्रह गर्न चाहन्छु। ओलीले भने संसद पुनर्स्थापना गरौँ, जेनजीका मागलाई पनि सम्बोधन गरौँ, लोकतन्त्र पुनर्स्थापना गरौँ, संविधानलाई बाटोमा हिँडाउँ। ओलीले सार्वजनिक सभा गरेर स्थापनाको पक्षमा उभिन आग्रह गरिरहँदा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले भने चुनावमा जाने निर्णय गरेको छ। एक महिना लामो केन्द्रीय कार्य समितिको बैठकलाई टुङ्ग्याउँदै काङ्ग्रेसले चुनावमा जाने औपचारिक निर्णय गरेको छ। जबकि ओलीलाई काङ्ग्रेसकै आश थियो। जेनजी आन्दोलनको क्रममा ढलेको आफ्नो सत्तालाई पनि काङ्ग्रेसकै समर्थन रहेकाले पुनर्स्थापनाको एजेन्डामा ओलीले साथ मागिरहेका थिए। विघटित प्रतिनिधि सभामा काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। एमाले सांसदहरूको हस्ताक्षर सङ्कलनलाई साथ दिने उद्देश्य नै घिमिरेले अभियान चलाए पनि काङ्ग्रेसले चुनावमा जाने निर्णय गरेको छ। नेपाली कम्युनिस्ट पार्टीसहित दलहरू यसअघि नै चुनावमा जाने निर्णय पुगिसकेका छन्। अर्थात् चुनाव नभएर प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्ने पक्षमा एमाले अब छ। तर अध्यक्ष केपी ओलीले भने भावनामा बगेर चुनावमा जाने निर्णय नगर्न दलहरूलाई आग्रह गरेका छन्। भावनामा नबोस्, दलहरूले एकैछिनका लागि भ्रम पाल्नु हुँदैन, ओलीले आग्रह गरे। पूर्वाग्रह गर्ने ओलीले आग्रह गरेका छन्। सबै राजनीतिक दलहरूलाई आग्रह गर्न कुनै पनि प्रकारको आग्रह, पूर्वाग्रह, संकीर्णता, प्रतिशोध छोडौँ भनेका छन्। ओलीले प्रधान सुशीला कार्की नेतृत्वको सरकारले जन्ती सरकारको जन्ती नबन्न र पछि पछि जन्तीले पाकियो त्यहीँ गएर एक छाक भात खाएर फर्किने होला कि खाएर ओलीले प्रश्न गरेका छन्।